ल गाइज फाइनली हेर्न सक्नुहुन्छ गुफा चाहिँ यही हो है। अब चाहिँ म जान्छु गाइज, तर डर त लागिरहेको छ मलाई चाहिँ होइन। त्यो गुफा फर्स्ट टाइम आएको हो नि त, सो डर लाग्छ क्या यस्तो यस्तो गुफामा। त अँध्यारो रातिमा हेर्न सक्नुहुन्छ guys. Welcome back to my new vlog. आजको यो भ्लग चाहिँ मैले बेलुकाबाट स्टार्ट गरेँ गाइज, किन भन्दाखेरि आज म हजुरहरूलाई एउटा होइन हाम्रो यो ठाउँमा एउटा गुफा छ, त्यो गुफामा जाँदैछौँ अहिले चाहिँ राति। ओहो, कहाँबाट आउनुभयो सरकार?
ए हजुर, म फैती, मेरो घर फैती हो।
हजुर कहाँबाट आउनुभयो अहिले?
म बिछा खोला।
के हजुर त पुरा टिल झ्याप हुनुहुन्छ क्या?
खानु त खाएको त हेर,
कति बोतल खानुभयो?
त्यो बढी खाएको छैनौ, एकै न।
एक्लै त्यत्रो बनायो होइन? अब कहाँ फैती जाने?
हेर्नु
ल ल जानु जानु, ल बाई बाई गर्नु ल। ल ल राम्रोसँग जानु है, अँध्यारो हुन लागिसक्यो।
म त्यो हेर्नु पर बुढा थियो, ऊ छ नि त त्यो भेट, तर त्यो कसरी काट्नु पऱ्यो र तलदेखि माथिसम्म ऊ हाल्नु पऱ्यो कि ग्याबिन हाल्नु पऱ्यो कि अथवा के हाल्नु पऱ्यो कि त्यो हेर्नु, त्यो आउँदो आया पऱ्यो त रोक्नु पऱ्यो होइन।
अँ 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 अब छिट्टो, अब यो त्यो ठेका हजुरले लग्ने है,
घर खै हजुरले दिनुहुन्छ भने एउटा लगाउँला।
त्यो ठेका हजुरले लिने काम चाहिँ हामी गर्छौँ, हुन्छ?
ल नाउँ चाहिँ अगाडि राखिदिनु होला मेरो होइन,
ल ल ल ल ल हजुरको नाम भन्नु त?
मेरो रङलाल सुनार।
रङ्गलाल सुनार होइन, घर फैती। ल ल ल ल ल हिँड्दैछु, ल ल ल।
म हिँड्दैछु घर चाहिँ।
गाइज कडा है कडा, ढल्केर देख्नुभयो गाइज, यस्तो यस्तो मान्छेहरू हुन्छन् यहाँ चाहिँ।
पहाडमा हिँड्ने
मान्छे पुरा टिलमा खाएर पुरा के। आज बिहानदेखि मलाई यस्तै मान्छे भेटिरहेको छन् गाइज, छोइ किन होइन। यो र म चाहिँ तल गुफामा जाँदैछौँ, त डरलाग्दो गुफा छ, जाँदाखेरि बाटो नि डरलाग्दो छ।
यतै हावा आउँदो रे आई।
देखा कति बज्यो ल गाइज, कति बज्यो हजुरलाई टाइम देखाउँछ है। 5 बजेर 31 मिनट गइसक्यो। ल केही भन्न चाहन्छस् भन्।
आज पहिलोपटक जाँदैछौँ त्यो गुफामा। अब कस्तो हुन्छ त्यो गुफामा गयो भने अब विचार गर्दैछौँ हामी, डर लाग्छ के हुन्छ। अब बाटो चाहिँ यो हाम्रो
यहाँको बाटो यस्तो डेन्जर बाटो छ गाइज, यही बाटो हो क्या, चिप्लो चिप्लो बाटो छ होइन। यहाँबाट हामी सिधै ऊ तल छ नि त्यहाँ पुग्ने हो। त्यहाँ पुगेपछि अनि त्यहाँबाट यस्तो आडे लाग्छौँ, आडे लागिसकेपछि भित्र साइड चाहिँ गुफा छ क्या। ल गाइज अब चाहिँ म गुफा जाँदैछु, तर बाटो चाहिँ डेन्जर छ है। फाइनली हामी चाहिँ गुफा भएको ठाउँमा पुगिसक्यौँ। गुफा चाहिँ ऊ यहाँ भित्र छ होइन, तर आजभोलि चाहिँ यहाँ पुरा खोइ के पानीले गर्दा
बुझे जस्तो हो कि
जाने पनि बाटो रहेनछ, त्यहाँ भित्र साइड चाहिँ छ गाइज। अब म हजुरलाई देखाउँछु। हामीसँग अहिले चाहिँ राति भएको छ होइन, आज चाहिँ यस एक्सपिरियन्स लिउँ बनाइ भएन गुफामा राति जाँदा के हुँदो रहेछ। तर यो गुफा कस्तो छ मलाई पनि थाहा छैन। ल हामी जान्छौँ मोबाइल चलाएर होइन। बाटो चाहिँ बन्द भइसकेको रहेछ, अब हेरौँ के छ। ए केही होला नै भित्र, हिँड्नु हेर्ला, नचिप्ली है। Let's go bro. ए भाउ म पनि तान्दैन है। ल ल हिँडेको। ल गाइज, ए ढुङ्गो फाल त पहिला भित्र, जे पनि हुन्छ।
ल गाइस,
बाघ भालु आलाई, बाघ आलाई। अँ गाई चाहिँ खुल्ने भेटायौँ है, हामीले चाहिँ मालुवाको खुल्ने भेटायौँ, तर मलाई डर लाग्यो कि यस्तो डर लाग्छ। ओ यही पनि गइसक्ने खुल्ने छ नि, यो खुल्ने छ नि
म बाहिर जाउँ।
भित्र। गाइज गुफा यति ठुलो है। ल गाइज फाइनली हेर्न सक्नुहुन्छ गुफा चाहिँ यही हो है। अब चाहिँ म जान्छु गाइज, तर डर त लागिरहेको छ मलाई, गुफा फर्स्ट टाइम आएको हो नि त, सो डर लाग्छ क्या यस्तो यस्तो गुफामा। त अँध्यारो रातिमा हेर्न सक्नुहुन्छ गाइज, नाइटमा म चाहिँ यस्तो गुफामा आएको छु। ल भित्र म पर्फेक्ट गर्छु। ल गाइज है। ओइ मा कति ठुलो हो यार, आम्मा गाइज, ओइ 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 यस्तै छ। म भित्रभित्र जान्छु है।
गाइज केही छैन, हेर्न सक्नुहुन्छ गाइज। यति ठुलो गुफा किन भयो होला मलाई लागिरहेछ, थाहै छैन कि गाइज। तर्सायो, को भूत आयो यार? यही भूत मैले भूतलाई समातेँ गाइज। तेरो घर कहाँ भाइ?
यो गुफा गुफा म यहीँ बस्छु, यहीँ खान्छु, यहीँ सुत्छु।
तेरो घरै गुफा हो? अनि मलाई किन तर्साइस्?
किन आएको मेरो गुफामा? अनि
अनि तँलाई के म स्याउ सुन्तला लिएर आउनु पर्थ्यो अनि यहाँ? तेरो गुफा कुन हो यो?
मेरो यो यहाँ बस्छु, यहाँ
कहाँ बस्छस् भन्? कसरी बस्छस् देखा?
यहाँ यहाँ यस्तो बस्छु, यहाँ कुनामा यस्तो रे सुत्छु, यस्तो रे सुत्छु कुनामा।
अनि मान्छे आयो भने तर्साउँछस्?
मान्छे आयो भने म तर्साउँछु, म त सधैँ म यहीँ बस्छु, म त तर्साइदिन्छु मान्छेलाई। किन के गर्न आएको अर्काको गुफामा?
अनि आज मलाई किन तर्साइस् तँले?
मलाई किन आएको अर्काको गुफामा? अनि
त्यो गुफा हेर्न आउने ठाउँ हेर्नु पर्दैन?
होइन होइन होइन, म मात्र बस्ने हो।
के तँलाई टिकट काट्नुपर्छ मैले?
लाइसेन्स प्राप्त भएको लाइसेन्स।
देखाउ मेरो लाइसेन्स छ गुफा आउने। गाइज म यस्ता भूतहरूलाई हानिदिन्छु गाइज, मतलब छैन। त्यही हो गाइज होइन, त्यही हो। अब यो चाहिँ मजाक गरेको गुफाहरूमा त्यही हो, डर सर केही हुन्न होइन। अब चाहिँ हामी गुफामा नि पुगिसक्यौँ। अब हामी गुफाभित्र इन्ट्री गर्दैछौँ। ल हेरौँ है, ल
जय सिंघम नानी।
ल ल ल सन्तोष,
ओ my God Queenie, ओहो गुफा,
ओए गुफा गाइज। ए यता साइड पनि छ है गुफा, यहाँ थोरै छ, अझै छ।
ओ my God,
ल ल ल जाम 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 जाम, हिँड्यो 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 हिँड्यो, ओहो यहीँसम्म रहेछ।
ओहो रमाइलो भयो।
लाइट बन्द गर, लाइट बन्द गर तेरो। ल कस्तो लागिरहेछ भन्नु गुफाभित्र?
कस्तो यो सुनसान रहेछ यो गुफा चाहिँ, एकदम डरलाग्दो। आज चाहिँ हामी पहिलोपटक आयौँ यो गुफामा। आमामामामा, आउँदाखेरि कस्तो डर लागेको थियो, अहिले त आमामामामा
यी गाइज यति ठुलो छ है गुफा चाहिँ, यो खतरा के। यो गुफा कसरी बन्यो होला मलाई लागिरहेछ, यस्तो खतरा है। अहिले चाहिँ हामी गुफाभित्र पनि आइसक्यौँ होइन। तर यो गुफा चाहिँ बहुत ठुलो छ, हेर्न सक्नुहुन्छ। म चाहिँ मस्तले हिँड्न सक्छु कि, जम्प पनि गर्न सक्छु, जम्प गरेर ठेलिन्न। ल आउँ यहाँ त अझ यहाँ छ, गयो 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 गाइस, यहाँसम्म रहेछ है यो।
आमामामा।
केसको प्वाखहरू छन् है, किराका किरा प्वाखहरू छन्। ल गाइस यो गुफा चाहिँ जस यहीँसम्म रहेछ, जस ठुलै छ होइन। आहा कस्तो गर्मी भयो यार, बाहिर कति चिसो थियो, यहाँभित्र आएर चाहिँ जस कति गर्मी भयो होइन, गर्मी फिल भइरहेको नि, हल्का अक्सिजनको पनि कमी भइरहेको कि गाइस। अनि यहाँ गुफामा जे होस् गुफाभित्र टावर पनि आउनु भन्थ्यो, टावर नै आउनु रहेछ गाइस। अनि यो साइड छ नि, यो देखिरह नि गाइस, यो पुरा यो चाहिँ पुरा नुन हो कि, नुनिलो छ है यसको चाहिँ। तर डर लाग्ने कि यो ठाउँमा होइन। सायद मलाई लाग्छ कि यो गुफा कसरी बन्यो होला कि, मै हेरेर अचम्मै परिरहेको छु कि। सुनसान छ कि यो गुफा, प्रायः अरू मान्छेलाई पनि थाहा छैन क्या। मैले चाहिँ कसरी थाहा पाएँ भन्दाखेरि एकचोटि चाहिँ म यहाँ कर्णाली झौला हाल्न आएको थिएँ, त्यतिखेर चाहिँ मैले थाहा पाएँ कि। त्यतिखेर पहिला रोड पनि थिएन नि, बाटो थियो, बाटोमा हिँडेर आउँदाखेरि चाहिँ थाहा पाएको होइन। तर अहिले चाहिँ यो गुफामा चाहिँ पहिलाका मान्छेहरू सायद बस्थ्यो जस्तो लाग्यो मलाई चाहिँ। पहिलाका मान्छेहरू टाढाटाढाबाट सामानहरू, नुनहरू, खानेकुराहरू ल्याएर आउँथ्यो नि त। अब हिँडेर मात्र आफ्नो घर पुग्नु पर्थ्यो। त्यतिखेर चाहिँ बिच बाटोमा बास बस्दाखेरि बस्थ्यो होला नि जस्तो लाग्छ कि मलाई चाहिँ, किनकि यहाँनिर नजिक कर्णाली पनि छ नि त, पानी पनि भइहाल्ने, अनि बस्नुको लागि पनि एकदम उचित ठाउँ नै भइहाल्ने गाइस। तर अक्सिजनको चाहिँ लास्टै कमी हुन्छ जस्तो छ मलाई पनि, पुरा गर्मी गर्मी फिल, अनि सास फेर्न पनि गाह्रो गाह्रो भइरहेछ। र अब चाहिँ म उता साइड देखाउँछु जति
धान आइपुग्छौँ।
यता साइड पनि गुफा रहेछ, तर
यहाँ रे ढुङ्गा यस्तो, यहाँ रे
यो त्यस्तो छ है। ल ल अब हामी बाहिरतिर जान्छौँ, बाहिर देखाउँछु। यहाँ यी गाइस कसले यो पनि कसले के ओछ्याउने के पनि रहेछ है, यो को बोरा रहेछ, को मान्छे चाहिँ आउने रहेछन् भन्ने मलाई लाग्यो गाइस।
बोरा बोरा
केटाकेटी डेटिङ बस्न आउँछन् क्या हो यहाँ? यहाँ चाहिँ यति ठुलो छ, आगो सागो बाले छैन नि। यतातिर पनि के छ यार?
यहाँ र नि माथि कत्रो ठुलो ढुङ्गाले गरे यहाँ
अँ गाइस यो ढुङ्गा हेर्नु न, आमा यसले कस्तो दामी ढोका बनाइदियो क्या। यी गाइस चमेराको
गुड,
गुड है, यो चाहिँ चमेराको गुड हो, चमेराको गुड यस्तो गुड यस्तो हुन्छ है। अनि यतातिर पनि के छ त
त्यहाँ त सानो हो। माथितिर हेर न अब ढुङ्गामा, ढुङ्गाको माथितिर कस्तो किरै किरा हो के।
म
जोस् मजाको रहेछ गुफा, जोस् चराले कस्तो दामी बनाएको के।
एक्सप्लोर गरेर आएको छु गाइस मैले चाहिँ यो गुफा होइन, हेर्न सक्नुहुन्छ यस्तो देखिन्छ।
तर बाहिर पनि अँध्यारो भइसक्यो। अब चाहिँ हामी यहाँबाट घर जान्छौँ किनकि राति नै परिसक्यो गाइस। रातिमा चाहिँ जो रिस्क लिनुहुन्न होइन जिन्दगीमा। गुफा चाहिँ गाइस डेन्जर देखिरहेको छ उता साइड, कति ठुलो देखिन्छ है यता त। ए ऊ परसम्म पुग्छ देखिन्छ पुगेर। के गाइस हेर्नु सक्ने यत्रो छ है। ल अब थाहा हुन्छ। ए ओइ सन्तोष, ओइ ओइ। अब चाहिँ हामी जान्छौँ गाइस, राति नै परिसक्यो। के यस्तो ढुटो, यस्तो ढुटो उडिरहेको छ है। हो ल let's go, मजा आयो। ओए
नाइट भयो अँध्यारो भयो।
गाइस अँध्यारो भइसक्यो। ल खुट्टाहरू पखाल्छौँ हामी चाहिँ यो कर्णालीमा। राति कोही मान्छेले झौला जाल हालेको भए म आज तानिदिन्थेँ होला, माछा लगेर पोलेर खाइदिन्थेँ होला। तर आजभोलि चाहिँ मान्छेहरूले त्यही साह्रो हाल्दैनन् क्या जाल झौला चाहिँ। पानी चिसो। आजको भिडियो चाहिँ मैले त्यही हाम्रो ठाउँमा नि गुफा छ भनेर मैले देखाउनलाई चाहिँ बनाएको हो। अब चाहिँ हामी उकाली लागिरहेछौँ, उकाली थकी लाग्यो, जस मजा आयो, रमाइलो भयो। हो राति नै परिसक्यो। यस यो हो कि रमाइलो भने जिन्दगीमा।
I hope हजुरहरूलाई आजको भ्लग राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु भन्नु चाहिँ नबिर्सनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching.